झुटो माया। जता लाउँछु उतै हुन्छ मेरो माया झुटो। कति बोकिहिँडौँ म यो मनमा भोटो। झुटो माया।
ओ सर।
Thanks. Sorry भन्नु पर्दैन, बरु हजुरलाई उल्टै धन्यवाद।
ओ यति सानो कुरामा नि के को धन्यवाद। ए सुन्नु न, तिमीलाई केही हेल्प चाहिन्छ?
होइन होइन, पर्दैन।
हस्।
मेरो छोरीलाई यो घरबाट बिदाई गरेको पनि 2 महिना भइसक्यो। के गर्दै होली मेरो छोरी, फोन गर्दा पनि लाग्दैन। कतै अप्ठ्यारोमा त परेन मेरो छोरी। यो आमाको मन सानो सानो कुराहरूमा पनि आत्तिन्छ।
साइली दिदी, ए साइली दिदी, साइली दिदी, ए साइली दिदी।
ए जुनेली नानी पो आउनु, भित्रै छ। बस जुनेली नानी।
अनि साइली दिदी, तपाईँ ठिकै हुनुहुन्छ? अनि साइली दिदी, होइन के भयो हजुरलाई? अलिक सन्चो छैन जस्तो छ त।
होइन जुनेली नानी, म ठिक छु, एकदम ठिकै छु।
अनि किन यसरी निराश हुनुभएको? केही त पक्कै भयो होला हजुरलाई।
खै नानी के भन्नु, छोरीको बिहा गरेको पनि 2 महिना भइसक्यो, अहिलेसम्म न फोन आउँछ न समाचार आउँछ। आखिरी आमाको मन त हो नि, साह्रै आत्तिसक्यो। एकचोटि फोनमा बोल्नु पाए, मेरो छोरीको आवाज सुन्नु पाए आनन्द हुन्थ्यो होला।
साल दिदी, यति धेरै चिन्ता नलिनुहोस्। बिचरा सिलो नानी भर्खर बिहा गरेर गएको छ, बिचरा बिहा गरेर अर्का घरमा गएको छ, एक दुई महिना त गाह्रो भइहाल्छ नि। यसै पनि हामी छोरी मान्छेको कर्ममा सधैँ खोट हुन्छ। अर्काको घरमा गइसकेपछि अर्काको खटनमा बस्नुपर्छ दिदी। यो गर त्यो गर, कति धेरै जिम्मेवार थपिन्छ हाम्रो टाउकोमा। त्यसैले हजुर धेरै चिन्ता नगर्नुहोस् साइल दिदी। हामी छोरी मान्छेको कर्म नै यस्तै हो दिदी, जे कुरा पनि भोग्नै पर्छ।
तर तिम्रो कुरा पनि ठिकै हो नानी,
तर केही पनि होइन, अबदेखि केही पिर नलिनुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ।
बिहे गर्ने बेला हुरुक्क भएर बिहे गरियो, तर जुन दिन बिहे गरेर यो घरमा आए त्यही दिनबाट यो मेरो मन खुसी छैन। खोइ भित्रभित्रबाट नाना थरी कुराहरू खेलाउँदै बस्छ। आफ्नो आमाको बोली नसुनेको महिनौ भइसक्यो। मेरो चिन्ताले मन भारी भइराखेको होला। खोइ मेरो बिहे कस्तो घरमा भयो त्यो अझै बुझ्न बाँकी छ। हे यस्तो नाना थरी कुरा सम्झेर आफूलाई के दुखी बनाइराखेको होला म पनि। जे भए पनि मेरो आमाले गरिदिनु भएको बिहे हो, म यसैमा खुसी हुन्छु।
एउटा यस्तो अब अर्को है।
बुहारी नानी, चिया पकाएर ल्याऊ ल, बरु हामी चिया खाऊँ। आज तिम्रो ससुरा बाको पनि अफिस छिट्टै जानुपर्ने छ अरे, त्यसैले।
हस् आमा, म पकाएर ल्याइहाल्छु है।
अाकाशको बाबा, हामी कति भाग्यमानी है, यति राम्री बुहारी, संस्कारी, एकदम महान अनि लक्षणको बुहारी भित्राउन पाएकी छु।
खै बुढी, तिमीले भने पनि ठिकै हो, तर हाम्रो छोराको चाल देखेर कता कता मलाई डर लागेर आउँछ।
अाकाशको बाबा, हजुर केही चिन्ता नगर्नुहोस्, हाम्रो छोराको बानी सानैदेखि त्यस्तै नै हो।
बाबा चिया लिनुहोस्। आमा चिया।
बुहारी,
हजुर बाबा भन्नुहोस् न।
खोइ त तिम्रो लागि चिया, हाम्रो लागि मात्र, तिमी पनि खाऊ न।
होइन बुवा, तपाईँहरू खानुहोस् न, मलाई अहिले खानु मन छैन।
भइगयो नि त अाकाशको बाबा, बुहारीलाई अहिले खाने मन छैन होला, भरे खाइहाल्छिन् नि।
आमा, आमा, कहाँ जानुभएछ ढोका खुल्लै राखेर? आमा कहाँ जानुभएछ? हेत्तेरी, यो घर पनि जति भरारे पनि फोहोरै हुने भयो।
होला।
छोरी, तिमी कतिखेर आइपुग्यौ? म त बारीमा तरकारी टिप्नु गएको, सबै किराले खाएछ। म त यी यति मुला रहेछ, यही लिएर आएको।
ए हुन्छ आमा, म त अहिले भर्खरै मात्रै आएको। हुन्छ, तपाईँ खाना बनाउँदै गर्नु, म यति सकेपछि बाख्रालाई खल्याइदिन जान्छु।
हुन्छ छोरी। लु भात पनि पाक्यो, अब तरकारी पाक्दैछ। पाकिन्जेलमा त छोरी पनि आइपुग्छ होला। एकतिर हेरो छोरीको पिर, अर्कोतिर हेरो बुढाको पिर। यो भगवान पनि कति साह्रो निष्ठुरी रहेछ। हुनेलाई सबै कुरा पाइरहेछ, नहुनेलाई केही पनि छैन। बुढाले घर छोडेर गएको पनि 6 महिना भइसक्यो। म भने उसकै बारेमा सोचेर दिन रात बिताउने गर्छु। ऊ चाहिँ भने कुन चाहिँ नखरमाउलीसँग मस्किँदै बसेको होला। फुक्का मेरो जिन्दगी।
ए म त कुरै कुरामा सोध्नै बिर्सेछु हो। ए साँच्ची बहिनी, तिम्रो जेठो छोरा आउने कुरा थियो, के भयो?
ए मैले पनि हजुरलाई भन्नै बिर्सेछु, मेरो छोरा अघि बिहानै घरमा आएर बसेको छ।
राम्रै भएछ, तिमी पनि यहाँ एक्लै, सहारा पनि चाहिन्छ।
ए हो नि साल दिदी, हजुरसँग भेट गराउनु भनेर मेरो छोरालाई लिएर आउँदै थिएँ। आउँदा आउँदै बाटोमा साथीको फोन आयो छोराको, अनि आउँदा आउँदै फर्केर गयो।
किन र नानी, के भयो र त्यस्तो?
होइन होइन, त्यस्तो आत्तिनु पर्ने त केही छैन, उसको बच्चैदेखिको साथीले भेटौँ भनेर फर्केर गएको मात्रै हो।
ए म त केही समस्या पर्यो कि भनेर।
होइन साल दिदी, म जान्छु है, तपाईँलाई यसो सन्चो बिसन्चो के छ भनेर यसो सोध्न मात्रै आएको।
अब चिया पकाउँछु अनि खाएर जानु न।
होइन साल दिदी, म घरमै गएर खानासाना बनाएर खान्छु, अब त छोरो पनि फर्कियो होला घरमा, म जान्छु है दिदी।
होइन, यो साइली दिदी बाउला है के हो? यो जुनेली बहिनी त दलित होइन त, फेरि घरभित्रबाट निस्किरहेछ। ए जेसुकै होस्, अर्काको चियो चासो लिनु हुँदैन।
आमा, आमा, अहिलेसम्म फर्किनु भएको छैन रहेछ, धेरै ढिलो भइसक्यो त।
आइसकेको छ। छोरा, ए छोरा, छोरा,
हजुर आमा।
ए छोरा, तिमी आइपुग्यो? तिमीलाई भोक लाग्यो होला, म खाना बनाउँदै गर्छु। पानी घरमा थोरै छ, पानी लिएर आऊ है तिमी।
हुन्छ आमा, मलाई पनि भोक भोक लागिरहेको छ, म पानी लिएर आइहाल्छु है आमा।
आज जुनुले एउटा कुरा भन्छु भन्थ्यो, के कुरो होला? आज म त्यही कुरा सुन्नलाई घरमा पनि कसैले नभनिकन आएँ। आज भोलि मेरो बाबा आमाको सोचाइमा म गलत देखिन्छु होला, तर मेरो छुट्टै पीडा छ। त्यही जुनुसँग भेटेर मेरो अलिअलि पीडा हट्दैछ, तर यति मात्रै।
आमा। ए छोरी, धन्दा सक्यौ त? ल खाना खानु जाऊ भित्र।
आमा खाना पाक्यो, कस्तो बनाउनु?
ए ल ल छोरा, ए खाना पाक्यो, म रेडी गर्दैछु।
आमा कस्तो मिठो बनाउनु भयो।
ल छोरी।
आमा, तपाईँ पनि खाना खानु न, सँगै खाऊँ।
है हुन्छ छोरी।
तर आज भात कस्तो गिल्लो भएछ है आमा, हेर्नु त।
ए गिल्लै मिठो हुन्छ हौ, बुढी मान्छे भइसक्यो, त्यही भएर म त गिल्लो मनपर्छ।
गिल्लो भए पनि मेरो आमाको हातको खाना कस्तो मिठो हुन्छ है।
हो नि छोरी।
ए हजुर आइपुग्नु भयो?
आइपुगे,
साह्रै थकाइ लागे जस्तो छ, पानी ल्याइदिउँ?
पानी चाहिँ होइन, आज मलाई साह्रै भोक लागेको छ। अफिसको कामले आज खाजा खानै भ्याएन।
हुन्छ, उसो भए खाजा नै खानुहोस् न त है। बुहारी र मैले त अघि नै खाएर बसेको। बुहारी, ए बुहारी,
हजुर आमा।
यता आऊ त। यहाँ तिम्रो ससुरा बुवालाई धेरै भोक लागेछ। तिमी र मैले त अघि नै खाजा खाइहाल्यौँ, उहाँलाई पनि खाजा ल्याइदेऊ न है।
हस् आमा।
अनि यहाँ सुन त, चिया पनि ल्याइदेऊ है।
हुन्छ, लिनुहोस् बुवा, हजुर खाजा खानुहोस्।
हुन्छ बुहारी।
बुहारी, यो चामल लगेर भित्र भिजाइराख, भरे खाना पकाउनु सजिलो हुन्छ।
हुन्छ आमा। अँ साँच्ची आमा, हजुरको छोरा अहिलेसम्म आइपुग्नु भएन है?
छैन बुहारी नानी, आउँछ होला एकछिनमा। अब त रात पनि पर्न थाल्यो, होइन त अाकाशको बाबा?